पछिल्लो समय राजधानी काठमाडौँको अवस्था हेर्ने हो भने मानव स्वास्थ्य विपरीतको वायुमण्डल बनिसकेको छ। अझ पर्यटकीय स्थानहरूको वातावरणको कुरा गर्ने हो भने त्यहाँ पनि उस्तै बेहाल छ। नेपालको प्राकृतिक सुन्दरता हेर्न आएकाहरू मास्क लगाएर हिँड्नुपर्ने अवस्थाले विदेशी पर्यटकको नेपाल बसाई कसरी लम्बिएला प्रश्न उठ्छ। ठमेललाई पर्यटनको राजधानी भनिन्छ, त्यहाँको हालत पनि उस्तै छ। तपाई पछिल्लो समय ठमेल कत्तिको घुम्नु भएको छ? सञ्चय कोष भवनदेखि नर्सिङ चोकसम्मको बाटो हिँड्नु भएको छ भने त तपाई जानकार हुनुहुन्छ होला। अन्यथा आज हामीले देखाउन लागेको विषय धेरैलाई नौलो हुन सक्छ। विकसित देशहरूमा सडकमा भएको धुलो नियन्त्रण गर्न सरकारी स्तरबाटै ब्रुमर अर्थात् धुलो तान्ने मेसिनको प्रयोग गरिन्छ। तर नेपालमा भने महानगरपालिकाले धुलो नियन्त्रण गर्ने सोच्न समेत भ्याएको छैन। राज्यको मुख ताक्दा निराश बन्नुपर्ने भएकाले ठमेलका एक व्यवसायी महेश महर्जनको एक्लो प्रयासबाट हातले चलाउन मिल्ने ब्रुमर सञ्चालनमा आएको पनि 3 महिना हुन लाग्यो।
यो झरीको टाइममा चाहिँ बढी चाहिँ त्यो ढलहरू फुट्ने, अनि त्यसबाट चाहिँ यो भगवान बाल मार्ग र यो ज्याठा मार्गको चाहिँ त्यहाँबाट जति पनि गाडीहरू यो ठमेल चोक हुनलाई चाहिँ जति पनि त्यो नर्सिङ चोकबाट जाने गाडीले चाहिँ एकदम हिलो गरिदिने, अनि त्यो सुकिसकेपछि चाहिँ यो बसी नसक्ने गरी चाहिँ हिलो हुने, अनि त्यो कारणले गर्दाखेरि अनि यो भएन भनेर हामी यहीँकै व्यवसायी साथीहरूसँग सरसल्लाह गरेर यो राख्ने भन्ने कुरा भयो। अनि त्यो चाहिँ हामीले चाहिँ युट्युब मार्फतै यो यस्तो मेसिन पाइन्छ भनेर थाहा पाएको हो खास। अनि त्यसको कस्ट हामीले चाहिँ बुझ्यौँ। कस्ट बुझ्दाखेरि चाहिँ त्यो एक्स्ट्रा दुईवटा ब्रस समेत गरेर चाहिँ 1,05,600 पर्छ भन्ने कुरा भयो। अनि त्यो भएपछि त राखौँ नि त भन्ने भयो। हामीले पैसा चाहिँ उठाएको छैन यसको, सीमित 4-5 जना साथीहरूले छजना मिलेर राखेको हो। अब हामीले चाहिँ के भने यसको रिजल्ट सबै व्यापारी साथीहरूले चाहिँ यसलाई राम्रो छ भनिसकेपछि अनि प्रत्येक पसलमा उठाउने भन्ने कुरा चाहिँ हामीले गरेको छु। तर अहिलेसम्म चाहिँ पैसा उठाएको छैन। पर्सनल रूपमा कुरा गर्ने हो भने अहिले गएको महिना चाहिँ मेरो आफ्नै पर्सनल तलब चाहिँ दिइरहेको छ।
जब आफ्नो पसल वरपरको धुलो यसले नियन्त्रण गर्न थाल्यो तब छिमेकीले पनि उनलाई सहयोग गरे। हाल उनलाई अन्य 6 जना व्यवसायीले पनि सहयोग गरेका छन्। दैनिक 3 पटक हाते ब्रुमरको सहायताले धुलो टिप्ने काम हुँदा व्यवसायीदेखि पर्यटकले धेरै राहत पाएका छन्। यसमा बिग्रिहाल्ने सामान केही छैन।
फ्युल पनि चाहिँदैन, केही पनि चाहिँदैन।
यो अगाडिको ब्रस पनि होइन, अझ बिग्रिने लागेन।
मेन तान्ने त यही भयो।
उनलाई हिजो आज धेरैले सोध्ने पनि गरेका छन्, यो ब्रुमर कहाँबाट ल्याएको, हामी पनि ल्याउनु पर्यो भनेर।
भनेपछि अन्तबाट पनि हामी पनि राख्नु पऱ्यो भन्ने किसिमको इन्क्वायरी तपाईँसँग भइरहेछ।
छ, त्यो चाहिँ छ। कहाँ किनेको यस्तो कुराहरू इन्क्वायरी भइरहन्छ, त्यो चाहिँ छ।
अब यो बिग्रियो भने यसको पार्ट पूर्जा पाइन्छ नेपालमा?
यो बिग्रिने भनेको ब्रस मात्र हो, यसमा फ्युलको प्रब्लम छैन, इलेक्ट्रिक होइन, यो केही पनि छैन त्यसमा।
हजुर।
त्यो यो मेसिनमा बिग्रिने भनेको ब्रस मात्र हो, त्यो पनि खिएर जाने भनेर त्यो एउटा ब्रस अब हामीले चलाएको 3 महिना भइसक्यो होइन।
हजुर।
3 महिनामा पनि मलाई लाग्छ अझ 5-6 महिना जान्छ। भनेपछि हामीले एक्स्ट्रा दुईवटा ब्रस समेत गरेर 1,05,600 लिएको हो।
हामीलाई करिब करिब 1.5 वर्ष चाहिँ टेन्सन छैन, यसमा बिग्रिने केही पनि छैन।
अहिले दैनिक 3 पटक धुलो उठाउने काममा एकजना मात्रै कर्मचारी छन्। उनलाई महिनाको 10,000 पारिश्रमिक दिए पुग्छ, जसको लागि टोलवासीले सहयोग गर्ने भएपछि महेश पनि दङ्ग परेका छन्। तसर्थ महेश महर्जनको अनुकरणीय कार्यबाट धेरैले सिक्नुपर्छ। महेश महर्जनको सानो प्रयासले धेरैलाई ऊर्जा मिल्नेछ भन्ने हामीले आश गरेका छौँ। समाजमा भएका महेशहरूको खोजी गरी सार्वजनिक गर्नु हाम्रो दायित्व हो। यस्ता उदाहरणीय काम गरेकाहरूको कथा जान्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। हामी नयाँ कथाका साथ फेरि आउनेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।